नेपाली जनताले एकसाथ राष्ट्रिय स्वाधीनताको आन्दोलनमा सहभागी भएका छन्, लोकतान्त्रिक अधिकारको आन्दोलनमा सहभागी भएका छन्, विकास, समृद्धि र सामाजिक न्यायको आन्दोलनमा सहभागी भएका छन्। र म यहाँहरूसँग निवेदन गर्न चाहन्छु, देशको स्वाधीनताको आन्दोलनको नेतृत्व नेकपा एमाले गरेको छ, लोकतन्त्रको प्राप्तिको आन्दोलनको नेतृत्व नेकपा एमाले गरेको छ, विकासको, समृद्धिको, सामाजिक न्यायको आन्दोलनको नेतृत्व नेकपा एमाले गरेको छ। जब जब नेकपा एमाले को भूमिका निर्णायक हुन्छ तब तब देशले गति लिन्छ। म यहाँहरूलाई बताउन चाहन्छु, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले 64 सालको संविधान सभाको निर्वाचनको नतिजा प्रकाशित भएको लगत्तै भन्नुभएको थियो, यो संविधान सभा खेर जान्छ, यसले संविधान बनाउन सक्दैन, असफल हुन्छ। मानिसहरूले भन्दै थिए के भनेको होला भनेर, नभन्दै 64 सालको संविधान सभा असफल भयो, त्यसले संविधान बनाउन सकेन। 70 सालमा हामीले फेरि संविधान सभाको अर्को निर्वाचन गर्यौं र त्यो संविधान सभाको निर्वाचनमा नेकपा एमाले एउटा शक्तिका रूपमा निर्वाचित भयो र कमरेड केपी शर्मा ओलीले नेकपा एमालेको नेताको हैसियतमा भन्नुभयो, यो संविधान सभाले संविधान बनाउँछ र यो संविधान सभा खेर जाँदैन। नभन्दै संविधान सभाले संविधान बनायो र हामीले आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो युगमा बाँच्ने त्यो अवसर प्राप्त गरेका छौँ। म यहाँहरूलाई के बताउन चाहन्छु भने नेकपा एमाले संविधान निर्माण गर्नका निम्ति नेकपा एमाले नेतृत्वदायी भूमिका निर्वाह गरेको हो। नेकपा एमाले थिएन भने, नेकपा एमालेको नेतृत्व थिएन भने, कमरेड केपी शर्मा ओलीले त्यस प्रकारको अग्रसरता लिनुभएको थिएन भने दोस्रो संविधान सभाले पनि संविधान निर्माण गर्न सम्भव थिएन। हामीले संविधान सभाबाट संविधान निर्माण गर्ने, जनताको चाहनालाई सार्थक तुल्याउने त्यो अभियानको अगुवाई गर्यो। म यहाँहरूलाई बताउन चाहन्छु, संविधानमा जनताका अधिकार लेखिएका छन्, जनताको सङ्घर्षको बलमा संविधान लेखिएको छ र संविधानमा जनताका अधिकार लेखिएको छ। तर ती अधिकारहरू आफै कार्यान्वयन हुँदैनन्, आफै जनताले उपभोग गर्न पाउँदैनन्। संविधानमा लेखिएका अधिकार उपभोग गर्ने त्यस खालको परिस्थिति निर्माण गर्नका लागि अनुकूल सरकार चाहिन्छ, जनताको पक्षमा काम गर्ने सरकार चाहिन्छ, राष्ट्रको पक्षमा काम गर्ने सरकार चाहिन्छ, लोकतन्त्रको पक्षमा काम गर्ने सरकार चाहिन्छ। यहाँहरूलाई म बताउँ, संविधान निर्माण भएको लगत्तैपछि नेकपा एमालेको नेतृत्वमा कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्यो। त्यति बेला हाम्रो देशमा अत्यन्त विषम परिस्थिति उत्पन्न भएको थियो। एक बनाएको कुरालाई सहज र स्वाभाविक मान्न नसकेर भारतीय शासकहरूले नेपालका विरुद्धमा नाकाबन्दी लगाएका थिए। नाकाबन्दीको सामना गर्ने, भूकम्पपछिको पुनर्निर्माण गर्ने, संविधानको रक्षा गर्ने, संविधानको कार्यान्वयन गर्ने, एक थरी मानिसहरू संविधान च्यात्न हिँडिरहेका थिए। त्यस्तो अवस्थामा संविधानको रक्षा गर्ने, संविधानको कार्यान्वयन गर्ने र संविधानले जुन प्रकारको समृद्धिको सपना देखेको छ, सामाजिक न्यायको सपना देखेको छ, त्यस दिशामा मुलुकलाई अगाडि बढाउने त्यो अत्यन्त युगीन महत्त्वको अभिधारा हाम्रो काँधमा थियो। कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सरकार थियो र त्यो सरकारले अत्यन्त महत्त्वपूर्ण कामहरू गर्यो। संविधानको विरुद्धमा रहेका शक्तिहरूलाई संविधानको विरोध गर्न नसक्ने ठाउँमा ल्याइ पुर्यायो र जसले नेपालका विरुद्ध नाकाबन्दी गरेका थिए उनीहरू पछि हट्न बाध्य भएर हामीले नाकाबन्दीको सामना गर्यौँ। भूकम्पपछिको पुनर्निर्माणको कामलाई गतिका साथ अगाडि बढायौँ र देशलाई हामी हाम्रै पालामा विकसित गर्न सक्छौँ, हाम्रै पालामा सबै नेपालीलाई न्याय र समानता सुनिश्चित गर्न सक्छौँ, सबैको जीवनमा खुसहाली ल्याउन सक्छौँ। त्यो आत्मविश्वास नेकपा एमाले सम्प्रेषण गरेको थियो। तर साथीहरू, म तपाईँलाई भन्न चाहन्छु, नेपालमा यो माओवादी नामको एउटा अवसरवादी झुन्ड छ। अघि मात्रै हाम्रो कामरेड छिमी दोर्जी लामा जो 64 सालको संविधान सभाको निर्वाचनमा हुम्लाका जनताको अभिमतबाट संविधान सदस्य सभाको सदस्यको रूपमा निर्वाचित हुनुभएको थियो, उहाँले माओवादी परित्याग गरेर नेकपा एमालेमा प्रवेश गर्ने निर्णय गर्नुभयो। आज नेकपा एमालेको नेताको हैसियतले तपाईँहरूलाई आज यहाँ सम्बोधन गर्नुभयो। उहाँले यो निर्णयमा किन पुग्नु पर्यो? यदि माओवादी गतिलो थियो भने माओवादीले ठिक ढङ्गले आफ्ना काम कारबाही अगाडि बढेको थियो भने, जनता र राष्ट्रको पक्षमा राम्रो काम गर्थ्यो भने उहाँले माओवादी छोड्नु पर्ने हुँदैन थियो। त्यस्तै कमरेड केपी शर्मा ओलीको नेतृत्वमा हामी सरकार सञ्चालन गरिरहेका थियौँ। त्यो सरकारले राम्रो काम गर्दै थियो, विकासका निर्माणका काम गर्दै थियो, राष्ट्रिय स्वाधीनता र स्वाभिमानका कामहरूलाई अगाडि बढाइरहेको थियो। म तपाईँलाई भन्न चाहन्छु, नाकाबन्दी लागेको त्यो अवधिमा हामीले चीनसँग व्यापार तथा पारवहन सम्झौता गरेर हामीले यो मानक स्थापित गर्यौँ, नेपालमा अब कहिले पनि नाकाबन्दी लाग्ने छैन, कसैले पनि नाकाबन्दी लगाउने आँट गर्ने छैनन्। हामीले त्यो खालको परिस्थिति निर्माण गरेका थियौँ, त्यसरी हामी अगाडि बढ्दैथ्यौँ। तर माओवादी नेकपा एमालेको सरकारबाट बाहिरियो र वास्तवमा काङ्ग्रेससँग गठबन्धन गरेर अगाडि बढ्यो।